यहाँ अस्मिता सिस्टर हुनुहुन्छ, अत्यन्तै सक्रिय हगि
सक्रियता अब के भन्नु, गाउँठाउँमा सकेको यसो बोलिदिउँ केही भनेर नि दुई चार शब्द।
आफ्नो ठाउँमा। हो, अब यस्तो छ नि त, वास्तविकता बोल्नुभयो नि त तपाईँले, जे छ त्यो बोल्नुभयो, जुन चिज तपाईँले हिजो फेस गर्नुभयो, भोग्नुभयो होइन, अब त्यो चिज आउने चाहिँ जेनेरेसनले, आउने भाइ बहिनीहरूले नभोगुन् भन्ने त हो नि होइन, जहिले पनि।
हजुर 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 हजुर। हो, एकदमै सही हो त।
अनि कस्तो लाग्छ जस्तै हाम्रो मेयर साहबको एउटा एक खालको हुन्छ नि उहाँको विचार अनि उहाँको दृढ भन्छ क्या, कुनै पनि कुराहरू चाहिँ गर्छु भनेपछि लाग्नुहुन्छ नि त।
हजुर, विचार। हजुर। हो, त्यही कुरा मैले पनि देखेको छु।
हो
आजसम्म म कुनै पनि मेयरसँग यसरी प्रेस भएको थिइनँ।
हो
हुन त मैले थाहा पाएअनुसार हाम्रो पहिला तारा सुब्बा हुनुहुन्थ्यो, अनि मन्जु भण्डारी हुनुभयो, त्यसपछि तिलक राई हुनुभयो।
हो हो हो
तर अहिलेसम्म हाम्रो मेयर साहब हर्क सर जस्तो चाहिँ कसैले गर्छु भनेर त्यसरी अठोट गरेर यसरी जनतासँग चाहिँ खुलेर चाहिँ उहाँहरू चाहिँ अब मेयर भनेपछि चाहिँ हामीलाई पनि बोल्नु अलिकति हुन्थ्यो नि त, डरै हुने खालके।
हो हो
तर त्यो डराउने वातावरण चाहिँ उहाँले दिनुभएको छ जस्तो मलाई लाग्दैन। जे होस् केही हामीले पनि हाम्रो कुराहरू।
हो। जस्तै हरेक मान्छेले उहाँलाई भेट्न सक्नुहुन्छ आएर होइन, कार्यालयमा, कार्यालय समयमा होइन।
हजुर, एउटा हजुर
अब पहिला पहिला त्यस्तो कुराहरू धेरै गाह्रो पनि पर्थ्यो नि त होइन, गाह्रै हुन्थ्यो।
हजुर, गाह्रै हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो अहिले चाहिँ जस्तो उहाँले एउटा जस्तो हामी त अब धेरै लामो सङ्गत पनि भयो होइन, कस्तो हुन्छ भने उहाँले चाहिँ कुनै पनि गर्छु भनेपछि नि त्यो चिज चाहिँ अहिलेसम्म मैले यस्तो थाहा छैन कि नगरेको कुरा नहोस् होइन।
म हजुर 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 हजुर
अनि त्यो कुरालाई चाहिँ कतिपय मान्छेले चाहिँ घमण्डी भन्छ क्या, तर त्यो मेरो सङ्कल्प आत्मविश्वास हो, दृढ सङ्कल्प हो भन्नुहुन्छ क्या उहाँले।
हजुर हजुर हजुर, हो, त्यो त मान्छेमा हुनु पनि पर्छ जस्तो लाग्छ क्या मलाई।
हो
किनभने अहिलेको जमानामा त्यतिको ढिँड नगरिकन गर्छु भनेर आउने जस्तो तस्तोले त गर्न सकिरहेको छैन नि त।
हो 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 हो
अब किनभने भ्रष्टाचार गरिरहेछ कति कुरामा होइन, गर्छु मात्रै भनेर पनि गरिरहेछ।
हो हो
तर जुन हाम्रो मेयर साहबले गर्दै हुनुहुन्छ त्यसमा चाहिँ हामी पनि एकदमै खुसी छौँ क्या।
हो हो
अब जे होस् होइन, अझै सहरी क्षेत्रमा त उहाँले धेरै गरिसक्नुभयो, तर अब अलिकति हाम्रो यो विकट पहाडलाई पनि हेरिदिनु भयो भने अझ हामी पनि यहाँको बासिन्दाहरू जे भए पनि अझ हामीलाई पनि अलिकति हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्छ क्या।
हो हो हो। मान्छेहरू फेरि कस्तो हुँदो रहेछ भने उहाँ चाहिँ फेरि ठ्याक्कै अघि पनि भन्नुहुन्थ्यो, म त गाउँघरमा हुर्केको मान्छे, यस्तै ठाउँमा खेलेर हुर्केको मान्छे, यस्तै ठाउँलाई अझ हामीले विकास गर्नुपर्छ भन्ने हो।
हजुर हजुर हजुर
किनभने सहर केन्द्रित विकासले गर्दाखेरि मान्छेको जनघनत्व सहर केन्द्रित हुने भयो, उत्पादनमा मान्छे नलाग्ने होइन।
हजुर हजुर हजुर
अनि अब सेवा सुविधाको हिसाबले पनि त सहरीकरण, सहरतिरै मान्छेहरू जाने भयो नि त।
हजुर हजुर, एकदमै।
अब यहीँको हेर्ने हो भने हेर्नुहोस् त, अब यहाँ तपाईँहरूको अहिले बिरामी अघि भन्दै हुन्थ्यो मलाई होइन, अब बिरामी केही भयो एउटा सिटामल दबाई ल्याउनु पऱ्यो भने भरे बाटो छैन, स्थिति त्यो छ होइन।
यी धान होइन हराभरा हजुर, एकदमै। हजुर हजुर
त्यस कारणले गर्दाखेरि जस अगाडि पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने उहाँको पहिलादेखिको। अब अहिले 20 नम्बरतिर हामीले त्यो लगभग लगभग त्यतातिरको सबै कुराहरू सक्यो पनि होइन, अब 4लाई गर्नुपर्छ।
हजुर हजुर हजुर, हेरिरहेको छु मैले बिचमा धेरै उहाँ हामी हुनुभएपछि धेरै ठाउँ पिच भइसकेको छ त्यो बाटोहरू मैले हेरिरहेको छु।
हो बाटोहरू हो हो सर्द हो हो हो
त्यो तल के अरे सर्दोको तल्लोको पुलदेखि मास्तिर मास्तिर धेरै पिच भइसकेको रहेछ। अब यसो अब चाहिँ चारतिरको पालो होला जस्तो लाग्दैछ।
अवश्य पनि 4लाई पनि एकदमै हेर्नुहुन्छ होइन।
हजुर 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 हजुर
हाम्रो यो कुरा भइरहेको छ क्या, हामीहरू कुरा भइरहेको छौँ। अनि अब हामीले त्यस्तो ठाउँलाई चाहिँ विकास गर्नु पऱ्यो होइन, जहाँ चाहिँ विकास नभएको होस्।
हजुर हजुर
खालि सहरमा अब भोट त्यहाँ हुन्छ नि त फेरि, किनभने पोलिटिक्सको चाहिँ के एउटा नर्म्स हुँदो रहेछ भने जहाँ जनघनत्व छ त्यहाँनिर मान्छेको मन जित्ने अनि भोट जित्ने।
हजुर, फेरि यसो अलि हजुर हजुर भोट जित्ने। हजुर, छैन।
अब यहाँ त टाढो टाढो हुन्छ भनेर चाहिँ एक खालको त्यो हुन्छ नि त।
हजुर, यहाँ फेरि जनसङ्ख्या पनि छैन चारमा त्यति, तर अब बाध्यता छ नि त मान्छेलाई।
हो, जनसङ्ख्या कम हो
अब सबैतिर सहरमा जग्गा जमिन छैन, उहिलेदेखि पुर्खाले राखेको बाउबाजेको अलिअलि जो भएको खेतीपाती यहीँ छ, बसेको यहीँ छ।
छैन गरेर यहाँ आएको हो हो
त्यो भएर अब हामीलाई बाटो चाहिँदैन भन्नु पनि सकिएको छैन क्या। अब यहीँ आउनुपर्ने छ, नगरी भएकै छैन।
हो हो
त्यो भएको कारणले चाहिँ हाम्रो यो चाहिँ पहिलो प्राथमिकता।
हो हो
अब अरू सुविधा त परको कुरा होइन, बाटो चाहिँ मेन चाहियो क्या।
हो हो चाहियो
मैले मेरो विचारमा अब अरू त पाएकै छैन। अब कति अब एउटा भन्दैछु त नुन किन्नुको लागि पनि 2 घन्टाको बाटो अझै पनि हिँड्नुपर्छ।
पर्छ पर्छ अवश्य।
त्यो भएर अब बाटो त कमसेकम भयो भने लौ यसो खुर्र यसो बाइक साइकमा गएर टेम्पू स्याम्पूमा गएर सजिलोसँग चामल सामल ल्याउनु पनि त सकिन्छ नुन तेल सकेको बेलामा।
सक्यो हो हो
त्यो भएर चाहिँ हाम्रो बाटो चाहिँ पहिलो प्राथमिकता हो। तर अहिले चाहिँ गाडीभन्दा पनि यसो काहीँ काहीँ खोलातिर चाहिँ पाइला राख्ने नै नहुँदा पो गाह्रो त।
त्यही त अनि कस्तो डेन्जर, अब हिँड्न सक्ने स्थिति छैन भनेपछि त त्यो त अनि
त्यही भएर चाहिँ अब विशेष हजुर विशेष गरी चाहिँ अब हामी फेरि खेतीपाती गर्ने मान्छे, अनि कृषिमा एकदमै हाम्रो यहाँबाट सागसब्जी सायदै सबैको भान्सामा पुग्छ होला जस्तो लाग्छ क्या यहाँको सुमनटारको सागसब्जी।
हो हो पुग्छ पुग्छ अवश्य पनि। हो हो सुमनटार एकदमै साग भन्यो सुमनटार सबै कुराहरू आउँछ क्या तल।
किनभने हजुर सागसब्जी सबै कुरा हुन्छ।
हो बिहानको कुरा झन् मार्केटमा होइन।
हजुर
म चाहिँ फेरि कस्तो पनि भन्दाखेरि यो सब्जीहरू पनि मेरो आफ्नै एउटा पसल पनि छ, म आफै पनि बेच्छु पनि।
हजुर हजुर
बिहान म 4 बजे उठ्छु जहिले पनि, अनि बिहान त्यो पुरानो बजारतिर सब्जी हुन्छ नि त, त्यहाँनिर कहाँको सब्जी भन्दाखेरि सुमनटारको भन्छ क्या धेरै छ।
हजुर हजुर हजुर। सुमनटारको आउँछ नि, टन्नै हुन्छ यहाँनिर।
हो
अब अहिले पो यो धान लगाइरहेको छ र न त यो धान उठाएपछि सबैमा सब्जी नै सब्जी हुने हो नि त।
हो सब्जी हो हो हो,
अब अहिले पनि छ मान्छेहरूको यो धान नलगाई नलगाई पनि कतिले सब्जी लगाउँछ।
लाउँछ लाउँछ,
अनि अब त्यो सब्जी लगाउँदा चाहिँ विशेष गरी अब सब्जीले त फेरि टिप्ने बेला भएपछि त त्यो त बसिरहँदैन नि त मेन कुरा त।
हो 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 हो
अनि अब बेच्नु लाने बेलामा टिपेर राखेको बेलामा बाटो नभइदिँदा चाहिँ घाटा चाहिँ हामी किसानीलाई नै हो क्या फेरि।
हो हो
फेरि त्यो सब्जी लाउनु यति मेहनत गर्नुपर्छ, यति मेहनत गरेर मलजल भनेर एक दुई पैसा हुन्छ कि भनेर यहाँको मान्छेले गरेको हुन्छ।
हो हो।
अनि बेच्नु लानु नपाउँदा त त्यो त धेरै नै घाटो भयो नि त। त्यो भएर चाहिँ
त्यो त यही कुरा मैले धेरै ठाउँमा भन्ने गरेको पनि छु, कमसेकम कृषि सडकहरू होइन सानो भए पनि च्याट्ट राम्रोसँगले बनाइदियो भने नेपाली उत्पादनहरू, अब हामीलाई यहाँको सामान चाहिँ तपाईँको पुऱ्याउनु त्यहाँ बजारसम्म, अब कहाँ त्यो तपाईँको सात समुद्र पारीको सामान यहाँ हामी धरानमा अथवा बजारमा बिक्छ नि त, लिएर खाइरहेछ हो नि।
हजुर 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 लिएर खाइरहेको छौँ। अहिलेकै कुरा गर्दा चाहिँ कस्तो लाग्छ भन्दा नि, अहिले यो जुन धेरै वर्षाको कारणले बाढी आएर कति बाटो ब्लक भयो नि त, महँगी कति बढेको छ त सरलाई नै थाहा छ नि त अहिले होइन।
हो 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 अनि हो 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 अनि
अब त्यो यहाँबाट प्रायः सबै ठाउँबाट सामान जाने भए त त्यस्तो महँगी पनि हुँदैन थियो।
रिसेन्टली हिजो मात्रै मैले एउटा भिडियो बनाएर हालेको छु होइन, मेरो समीर तामाङ ड्रास्टिक भ्लगमा 300 रुपियाँ मुठा धनियाँ छ है।
हजुर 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 हो नि त नि, धेरै महँगो छ क्या अहिले।
अनि साग भनेको 100 रुपियाँ मुठा साग है।
हजुर हजुर एकदमै
अनि त्यस्तो त्यस्तो महँगो सब्जीहरू भइहाल्यो कि अचम्म लाग्दो तरिकाले।
एकै त अब त्यो बाटो ब्लक भयो नि त, मेन कुरा त केले भन्दा त बाटोले गर्यो नि त काम त।
हो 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 हो
बाटो ब्लक भयो एक त होइन, अलिअलि उत्पादन भएको सब्जी पनि आउनु पाएन, भएको सब्जी पनि हुनु त कति पानीले कुटेर बिगारो होला, तर टनेलमा भएको लगाएको सब्जीहरू पनि ल्याउन पाएन नि त।
हो हो
निर्यात गर्नु नपाएपछि त अब महँगी त थोरै भएपछि त त्यतिकै पनि बढ्ने भयो नि त।
एकदमै पाएन। हो बढ्यो बढ्यो। हो हो हो
अनि यहाँको मेन समस्या भनेको चाहिँ स्कुले विद्यार्थीहरूलाई हो क्या। अहिले त हामीलाई बाटोको समस्या, हिउँदोमा चाहिँ के हुन्छ भन्दाखेरि दिन त छोटो हुन्छ, रात लामो हुन्छ नि त।
हो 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 अनि
4 बजी छुट्टी हुन्छ, 5-6 बजी नै झमक्क रात पर्छ क्या।
हो हो
अब अघि देखिहाल्नुभयो त्यो के अरे खोला, त्यो जङ्गलको बाटो आउनुपर्छ।
जङ्गलको बाटो हो।
सानो सानो भाइ बहिनीहरू हुन्छ होइन, बहिनीहरू 9-10 मा पढ्ने भर्खर टिनेजको हुन्छ।
अनि अनि
अनि अब उनीहरू फेरि अहिले कति चाहिँ कोचिङ पढिरहेको छ क्या, 10मा त अब सम्म लाग्दो रहेछ यहाँ सदन स्कुलमा, प्रायः यहाँबाट सदन निकेतन नै जान्छ।
हो हो सदन स्कुल पर्छ। हो हो
हजुर सदन निकेतन नै जान्छ। अनि कोचिङ पढ्दाखेरि 6 बज्छ, घर आउँदा त 8 नै बज्ने, कहिले 8:30 हुने क्या।
अनि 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 राति त
अनि त्यो नानीहरू हिँडेरै आइरहेको थियो, मेरै घरमुनिको बाटोबाट आउँछन्।
हो
अनि मैले त्यो नानीहरूलाई सोद्धा चाहिँ त्यसरी भन्नु, हामी कोचिङ पढ्छौँ अनि यसरी रात पर्छ भनेर डर लाग्दैन भन्दा लाग्छ, तर के गर्नु अब आउनै पर्छ भनेर भन्छ क्या।
हो
हाम्रो त्यो चाहिँ मेन बाध्यता छ। अनि यहाँदेखि पनि धेरै माथिबाट पनि पहिला चाहिँ पढ्नुहुन्थ्यो, यहाँसम्मको नानीहरू त अहिले पनि छ।
ए यहाँ
यहाँदेखि माथि माथि यो जुन यो डाँडा देख्दै हुन्छ, हजुर यो कुहिरो लागेदेखि पारिपट्टि एउटा सानो बस्ती छ, त्यहाँको बस्तीहरू पनि राजभण्डार भन्छ।
यो कुहिरो लागेको भन्दा माथि। के नाम हो त्यो बस्ती चाहिँ? ए राजभण्डार।
अनि त्यहाँको मान्छेहरू पनि सदन स्कुल पढ्थ्यो क्या,
हो यहाँबाट सदन स्कुल धाएर।
धाएर पढ्थ्यो क्या यस्तो बाटोबाट। अनि बर्खाको बेला त बाटोको समस्या भइ नै गयो।
आमामामा
हिउँदोमा चाहिँ के हुन्छ भन्दाखेरि अब पुस माघमा त कति झमक्कै रात परिहाल्छ, टर्च बालेर आउनुपर्ने क्या, त्यस्तो अवस्था।
ए रात परिहाल्छ नि, 5 बजे रात पर्छ। आमामा
अनि एकदमै गाह्रो। यहाँबाट चाहिँ अब बाटो भइदिएको भए त अब यसो स्कुल बसहरू पनि मासतिरसम्म आउँथ्यो कि भन्ने एउटा उयो चाहिँ हुन्छ नि त।
हो हो हो
स्कुल बसमै अब अलिकति थोरै भए पनि बाटो घट्थ्यो नि त। अब बाटो पनि छैन, स्कुल बस चल्यो भने पनि त्यही अहिले भनेको देवी गाउँसम्म, देवी गाउँ त हाम्रो लागि त आधी बाटो पनि हुँदैन नि त।
त्यही त नि, आधीको आधीको आधी।
त्यतिसम्म पैसा तिरेर बस चढ्नु पनि फाइदा छैन क्या।
छैन छैन।
कि त अब अलिक माथिसम्मै भए चाहिँ हो है अलिकति ल है भन्नु। त्यो भएर मेन अब यो बाटो यस्तो छ। अनि अर्को कुरा भनेको चाहिँ विशेष गरी चाहिँ यहाँनिर बिरामी परिहाल्यो भने, अपरझट भयो भने चाहिँ एकदम टाढो लानु पऱ्यो भने होइन, अब गाडी छैन, स्ट्रेचर पनि अब कहिलेकाहीँ उपलब्ध हुँदैन, झोलुङ्गोमा बोकेर अहिलेको जमानामा पनि कतिलाई अब त्यस्तो लडिहाल्यो, चोटपटक लाग्यो, प्रेग्नेन्सी भइहाल्यो र हस्पिटल लानु पऱ्यो भने एकदम गाह्रो क्या।
हो गाह्रो गाह्रो
झोलुङ्गोमा बोकेर अहिले पनि लानुपर्ने अवस्थाहरू छ। अब झोलुङ्गोमा बोकेरै लानु पर्दा त्यो अघि आएको बाटोमा लानु पऱ्यो भने कसरी लानु क्या हामीले, समस्या हो नि त त्यो त।
समस्या हो एकदम।
अब फेरि यस्तो, अब यो बाटो चाहिँ कस्तो भन्दाखेरि हाम्रो मोरङ जोड्ने बाटो, यहाँबाट सिधा मोरङ जोडिन्छ।
हो
यहाँबाट मोरङ जोडियो भने अनि रिङ रोड हुन्छ। रिङ रोड भएपछि त अनि माथि उत्तरतिर भन्नु पऱ्यो भने हर्दिया ढाँडे तेलिनपुर हुँदै माथि कन्यापोखरी माथि डाँडा बजार निस्किँदै धनकुटा जोडिन्छ यो बाटो। अनि यसरी जोडियो भने त रिङ रोड हुन्छ, रिङ रोड भयो भने त विकास त केही न केही हुन्छ नि त।
हो हो
मोरङ उता केराबारी गाउँपालिकाको मान्छेहरूले पनि पहिल्यैदेखि भनिसक्नु भएको छ कि यो बाटो चाहिँ यदि तपाईँहरूले बनाउनु भयो भने राम्रो यदि भयो भने चाहिँ हामीले यही बाटो छोटो पर्छ नि त, सर्टकट पर्छ।
हो, सर्टकट।
उहाँहरूलाई त केराबारी पुगेर उहाँ बजार पुग्नुभन्दा त यहाँबाट त छिटो हुन्छ।
हो, फेरि यता घुम्नुपर्छ नि त होइन? हो हो
त्यही भएर उहाँहरूले पनि धेरैचोटि कुरा चाहिँ राख्नुभएको उताको मान्छेहरूले मैले सुनेको पहिल्यैदेखि, तर अझैसम्म विडम्बना हाम्रो चाहिँ हुन सकिरहेको छैन क्या।
हो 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 हो।
त्यो भएर चाहिँ
मैले पहिला पनि एकचोटि यो बाटो भिजिट गरेको थियौँ हामी मेयर साहब गत साल पनि।
हजुर हजुर हजुर
अनि हामी त्यो पर के अरे खदम खोला छ नि त्यहाँ उतापट्टिको केराबारीको त्यो यतापट्टि छ नि त्यहाँसम्म पुगेका थियौँ।
हजुर उता तल तल हजुर हजुर हजुर
अनि यो बाटो चाहिँ एकदम सर्टकट एकदम राम्रो बाटो छ भनेर कुरा आएको थियो कि।
सर्टकट छ नि निकै।
हो
अब हामीलाई त्यहाँनिर मनटार अहिले तल जुन चाहिँ बाटो अहिले देखाउनु लानुहुन्छ तल तल त्यो पहिरो भनेको तल हो, त्यो मनटारको बाटो अहिले दुःख दुःख अटो आउँछ होइन, अहिले त त्यो पनि छैन, बन्द भयो अरे।
हो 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 हो
अनि त्यो बाटो आउनु र अहिले जुन तपाईँहरू बाइकबाट आउनुभयो त्यो बाटो त धेरै छोटो हो क्या, किनभने त्यो बाटोमा हामी अटोमा आयौँ भने कमसेकम पनि 400देखि 500सम्म रिजर्भमा यहाँसम्म ल्याइदिनुहुन्छ हाम्रो यहाँ स्कुलसम्म।
हो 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 है अँ
तर हामी मनटारको बाटो घुमेर आउनु पऱ्यो भने चाहिँ 1000देखि 1500 लिइ नै हाल्नुहुन्छ क्या। अब 1000देखि 1500 भनेको त यहाँदेखि त काठमाडौँ पुग्ने भाडा हो नि त।
हो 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 हो
अनि फेरि गाउँमा बसेर सबै धनी पनि छैन गाउँलेहरू भनेको 1000देखि 1500 तिर्न सक्ने अवस्था पनि त छैन नि त।
छैन छैन छैन।
त्यो भएर यो बाटोलाई चाहिँ अलिकति भयो भने हामीलाई सुविधा हुने चाहिँ हो। अब हेरौँ के कतिसम्म हुन्छ।